टिकटक बनाउँदै हुनुहुन्छ, यस्तो छ।
फेरि अलिकति च्याप्दाखेरि त, अलिकति जित्दाखेरि त त्यो।
नुन बोक्ने बाटो यही हो।
ए नुन बोक्नु। ल आज चाहिँ म यहाँबाट जाँदैछु। यहाँ हेर्दै हुनुहुन्छ मजाले, यतापट्टि फर्केर उहाँहरू पनि जाँदै हुनुहुन्छ, म पनि जाँदैछु। यो ठाउँ चाहिँ कस्तो थियो भन्दै कुरा गर्दै जाँदै हुनुहुन्छ।
बिरुवाहरू आयो, राम्रो आयो नि बिरुवा। हुन्छ, पहिले त थिएन।
ल बाजेहरू कताबाट हो?
हामी 8 नम्बर।
ए धरान 8बाट। यता बाजेहरू, यता दाजुहरूलाई होइन?
बाजे
ए दाजुहरूसँग आउनुभयो हो?
हजुर।
8 नम्बरबाट आउनुभएको रहेछ है। यो अगाडिको टिम पनि तपाईँहरूकै हो?
होइन, अगाडि
ए, यस्तो छ, पारिलो घाम लागेको छ है अहिले चाहिँ। जाउँ जाउँ जाउँ। ल हाम्रो टिकट घर यहाँ छ, हामी चाहिँ यता जान्छौँ। अब भने चाहिँ म श्रमदान चौताराभित्र प्रवेश गर्दैछु र यहाँ टिकट काउन्टरमा हुनुहुन्छ सिस्टर, उहाँसँग पनि हल्का बोल्दै अगाडि जाँदैछु। मेरो अगाडि चाहिँ यहाँ बाजेहरू हुनुहुन्छ र यो बाटोको काम हुँदैछ र अहिले चाहिँ खाना खानको लागि जानुभएको छ सबैजना होइन, त्यही भएर यहाँ कोही पनि हुनुहुन्न। म परेसम्म जान्छु, बाटो कस्तो भयो होइन, कति काम सक्यो भनेर म जानकारी दिनेछु भने यतापट्टि चाहिँ उहाँहरू हेर्दै जाँदै हुनुहुन्छ। यस्तो छ है यो पुर्खाहरूको मूर्ति, प्रतिमा जे भने पनि यस्तो छ। र अब भने म अगाडि बढ्दैछु। बाटोको काम चाहिँ लगभग अब केही मात्रा मात्र बाँकी छ, आज त काम सकिन्छ नै। र यस्तो छ है, म अब भित्र जानेछु, भित्रपट्टि के छ अवस्था हेरौँ। ल अहिले चाहिँ म यहाँ श्रमदान चौतारामा छु र घुम्न आउनेहरूको भिडभाड है, पुर्खाहरूसँग चाहिँ यति धेरै रमाउँदै हुनुहुन्छ है। यो चाहिँ नयाँ नै भएको छ नि त, यस्तो छ। म दैनिकै जानकारी दिइरहेको छु भने यतापट्टि हुनुहुन्छ यो चराचुरुङ्गी जनावरमा रमाउँदै भने यहाँ बाटोको काम पनि हुँदैछ। अहिले म बाटोको काम पनि देखाउनेछु। यहाँ बाजेहरू हेर्दै हुनुहुन्छ यो चौतारी, बस्ने चौतारी। अहिले चाहिँ यहाँबाट आराधनातर्फ जाँदै हुनुहुन्छ है। यो ठाउँ चाहिँ यस्तो बन्छ भनेर सोचेकै थिएन है, यति राम्रो बन्यो, यति आराम आनन्दले घाम ताप्दै बस्दा पनि हुन्छ जाडोमा चाहिँ होइन। अब अनि शीतल चाहँदा चाहिँ यो पातको मुनि बस्दा पनि हुन्छ। यस्तो छ, यति राम्रो, यति नयाँ। यहाँ मात्रै उभिएर होइन, यहाँ घुम्न आउनेहरूलाई देखाउनुपर्छ, यति धेरै आउनुहुन्छ है। पुर्खाहरूसँग फोटो खिच्न चाहिँ यति धेरै होइन। यस्तो छ है, उहाँहरू खिच्दै हुनुहुन्छ। यहाँ पल्लोपट्टि पनि छ, यस्तो छ। ल अब चाहिँ म यता बाजेहरूसँग कुराकानी गर्छु है। साह्रै मजाले हेर्दै हुनुहुन्छ उहाँहरू। ल नमस्कार बाजे, यता साह्रै मजाले हेर्नुभयो, के हेर्नुभयो? ए दाताहरूको नाम है। ल यो चाहिँ कस्तो लाग्यो तपाईँलाई यो चौतारा?
राम्रै सबै
राम्रो लाग्यो? नयाँ लाग्यो हो? ल तपाईँहरू दुईजना साथी साथी हो, साथी साथी आउनु भएको रहेछ।
हजुर।
तपाईँको परिचय, तपाईँको नाम चाहिँ?
मेरो काशीबहादुर लिम्बू।
ए यता बाजे चाहिँ?
नरबहादुर लिम्बू।
ए ल ए ल, दुई लिम्बू आउनु भएको रहेछ र एकदमै यो घुमी घुमी हेर्दै हुनुहुन्थ्यो।
लिम्बू नै लिम्बू हो हामी।
यहाँ के नयाँ लाग्यो बाजे तपाईँलाई चाहिँ?
होइन, हाम्रो साथीहरू त्यहाँ
हामी भोपू उसमा आएको कि अनि हामी बुढाहरूलाई चाहिँ खेल्दै गर भने।
ए तपाईँहरूलाई चाहिँ काम छैन है होइन, तपाईँहरू रमाउँदै गर्नु यहाँ भनेर होइन?
हजुर
अब हामी बुढोहरूले के गर्नु, ढुङ्गा बोक्नु
हजुर,
हो नि, आराम आराम गर्ने हो होइन?
त्यही हो।
अब छुट्टी हुने बेला भयो होला।
ए ल, यो ठाउँ भनेपछि तपाईँहरू त आउनु भएको थियो होला पहिले होइन?
आएको नि,
हिँडेको पनि होला कि?
हिँडेको
यस्तो नबनिकन हामीले यहीँ कति नुन बोक्ने बाटो यही।
ए नुन बोक्ने बाटो यही हो।
हजुर,
यो तल यो ढाकर बोकेको बनाउनु भएको छ नि, त्यसरी नै हो कि कसो?
हो, त्यसरी
त्यसरी नै हिँड्नुहुन्थ्यो?
हिँड्नु पर्ने पहिलाको जमानामा।
ए के के लानुहुन्थ्यो कि ल्याउनुहुन्थ्यो?
यहाँबाट नुन लान्थ्यो, के अरे झाको रुवाहरू बोकेर माथि दुन्थे।
हजुर। ए तपाईँको पहाड चाहिँ कता?
तेह्रथुम जिर्किम्फू
ए अम्फुवाको। ए जिरी, तेह्रथुम म्याङलुङभन्दा अलिक नजिकै होइन?
माथि
ए ल, अहिले त अब त्यो त कथा जस्तो पो भयो है।
कथा नै पुरा कथा। ए
बजार चाहिँ कहाँ थियो यो फुस्रे बजार कि के हो? यहाँ आउँदाखेरि बजार चाहिँ कहाँ जानुहुन्थ्यो?
पुरानो हाट नयाँ हाट थियो। अनि यो पुस्रेबाट नुन बोक्थ्यो।
ए फुस्रेमा चाहिँ नुन।
फुस्रे, हजुर, फुस्रे पनि पछाडि आएको पो त नुन। पछाडि फुस्रे नुन आएपछि फुस्रेमा नुन किन्यो, अनि अरू खिचडी मिचडी सामान किन्नु तल घराने पुग्नु पर्ने पुरानो बजार। अनि नुनको भारी मात्रै यता लगाइरहेको, अनि तल गएर अरू केही तेलहरू मट्टेलहरू तेल सबै किनेर ल्याएर अनि यही पो होला उकालो।
यही खोला उकालो जानुहुन्थ्यो है।
हजुर,
ल, त्यस बेला यो बाटोहरू कस्तो थियो? अहिले यहाँ छ नि अब।
बाटोहरू आमै यहाँ घुम्दै घुम्दै यो खोला दुई खेप नाङ्नु पर्ने, यहाँबाट नाङ्यो, फेरि
ए
धु
उता आउँदा नाङ्गो।
ए सर्दु खर्दु होइन छ नि त्यहाँ माथि माथि।
हजुर, सर्दो खोला हो।
त्यस्तो है।
हजुर,
आज अहिले देख्दा कस्तो लाग्छ तपाईँलाई
अहिले देख्दा त कहाँ के हो के हो भइसक्यो नि।
है? कहाँ त्यो ठाउँ हो र जस्तो पनि भइसक्यो होइन?
हजुर, हो। यहाँ अनि पहिले यो हाम्रो यहाँ नुन बोक्दै हिँड्दा यहाँ कति भुपुहरू काम गरेको मान्छे यसो।
ए
पहिले पुरानो घर एउटा थियो है, त्यो त्यत्तिकै त्यहीँ थपेर बनाएको छ त्यहाँ पनि।
हो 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 हो, अहिले नयाँ होइन? ओ
हो।
र अहिले आउँदा चाहिँ त्यो अब पुरानो बाटो नै हो नि त होइन? तपाईँहरूको त बाटो चाहिँ अहिले यस्तो ठाउँ बन्यो होइन? सोच्नु भएको थियो यो ठाउँमा फेरि फेरि आइछ होला? अब त्यो भारी बोक्दा नुन बोक्दा त आउनुहुन्थ्यो होइन, हिँड्नुहुन्थ्यो,
आइन्थ्यो हो,
ढाकरको यतामा बसिरहेको।
फेरि चाहिँ आइछ भन्ने लाग्थ्यो तपाईँलाई?
होइन। फेरि अब त्यहाँसम्म आइन्छ, अब नुनहरू रोडले माथि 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 ल्याउँदै गयो, अनि आइन्छ भन्ने जस्तो लागिएन, तर त्यस्तै अब।
के भन्नु हजुर? ए ल हजुर, ल माथि म माथि जानुपर्ने हो, कस्तै गर्नु।
ए हस्, ए
ए हुन्छ हुन्छ, तपाईँ जानुहुने तपाईँ पनि? ल अब फेरि
जाने हाम्रो साथीहरू त्यहाँ काम गर्दैछन् कि, अनि के भन्छन् कि।
ए ल हुन्छ, कुराकानी छ कि होइन? ल उहाँहरू चाहिँ आउनु भएको रहेछ घुम्नको लागि भन्दा पनि विशेष गरी गोर्खा चौतारीमा अब श्रमको लागि उहाँहरू चाहिँ अब श्रममा सक्नुहुन्न, त्यही भएर है उहाँहरू जाँदै हुनुहुन्छ।
ल।
अब भन्छ म यता जोडिन्छु यहाँ। ल यहाँ अब धमाधम
हामी त काममा छौँ।
काममा हुनुहुन्छ यहाँ। आज त सकिन्छ होला होइन दाइ?
खै सक्ने नै भनेको जसरी पनि, जसरी पनि आजबाट भरे बेलुकैसम्म भयो भने सकेरै जाने होला।
जसरी भनेको चाहिँ कसरी हो? ए नसकी होइन, यो बाटोलाई नसकी चाहिँ।
हजुर हजुर, यसको आज नौरान गरिदिनु।
ल आज चाहिँ श्रमदान चौतारामा यो इन्टरलकको बाटो आज नौरन।
त्यो मिस्त्रीले 3 दिनको इस्टिमेट गरेको 4 दिन लागिसक्यो।
ए ल होइन मलाई पर्दैन दाजु, एउटा मात्रै दिनु न त दियो।
तपाईँलाई टोक्नु सकिएछ अन्तिममा।
ल दाइहरूको आजको काम चाहिँ यो सक्ने हो, जसरी पनि सक्ने भन्दै हुनुहुन्छ। र मेन ए सकेर छिटो पनि जाने होइन त दाइ? कडा
हजुर
जसरी पनि सक्ने, सकेर छिटो पनि जाने,
जतिखेर सक्यो त्यतिखेर जाने। 5 बजे सक्यो 5, 6 बजे सक्यो 6 बजे।
काम चाहिँ सकेर मात्रै जाने। ल अहिले म यहाँ बसेर देखाइरहेको छु, यस्तो छ है अहिले स्टेप स्टेप है। ल टिकटक बनाउँदै हुनुहुन्छ, यस्तो छ। ल अहिले श्रमदान चौताराबाट उहाँहरू चाहिँ आएर धरानतर्फ जाँदै हुनुहुन्छ। हाम्रो बाटो चाहिँ यहाँसम्म मात्र बन्नेछ है, यो गमलासम्म मात्र। र अब थोरै बाँकी छ काम, थोरै आज सक्ने भनेर लागिराख्नु भएको छ होइन। यो के हो? यो डस कि के भन्छ? डस। यो जोडानको भाग चाहिँ किन राखिराख्नु भएको? आज बिहानको मात्र हो? अँ ए
बलियोको लागि।
यो त्यहाँ नपरोस् तल उता उता भन्नु
ए ए
यो एउटा उयो जस्तो हो क्या, पिलर जस्तो घरको
ए ए पिल्लर समात्छ नि त होइन।
छ नि त।
यस्तो छ है, यहाँ काम हुँदैछ, यहाँ भित्रैबाट हिँड्नुपर्ने छ अहिले चाहिँ। यहाँ भाइहरूले अलिक ढिलो ढिलो बनाइसकेको कारणले गर्दा अलिक ढिलो ढिलो काम गर्दै हुनुहुन्छ।
आजलाई चाहिँ धेरै सक्दो प्रयास चाहिँ गरिरहेको छु।
ए
उताबाट चाहिँ अब यहाँ बाटोमा हिँडाउनु भनेर हामीले धेरै धेरै
ए ए ल सुइँ बाटोमा हिँडाउने भनेर लागिराख्नु भएको छ अरे भाइहरू। यस्तो छ है बाटो, यो बनिसकेपछि त होइन अहिले नै यति धेरै टिकटक बनाउनुहुन्छ है। आमा, यो ठाउँ त के हुन्छ भनेर अहिले हामी सोच्नै सक्दैनौँ। ल यहाँ देखाउँ, यस्तो छ। सार्वजनिक छुट्टीको दिन त छँदैछ होइन, अरू बेला पनि यति धेरै भिड। अब यो बाटोको काम हुँदैछ, बनिसकेपछि त झनै राम्रो हुन्छ। अहिले धमाधम यो डस ओसार्ने काम, लाने काम हुँदैछ। अब हामी बाटो बनिसकेपछि फेरि भेट्नेछौँ होइन, जस्तै बाटो बनिसकेपछि फेरि हामी भेट्छौँ।
हजुर अनि बाटो बनाउनु तर गाह्रो रहेछ।
गाह्रो गमला बनाउनु सजिलो कि बाटो?
ल मलाई त गमलै सजिलो लाग्यो। तपाईँको ब्लक उठाउँदा उठाउँदा सब यो न औँलाहरूको एक्सर्साइज भएर क्या भोलिपल्ट त यसो चल्दा पनि नचल्ने, जिउ त्यस्तै काक्रा कुक्रो।
औँलाहरूको एक्सर्साइज भयो अरे।
अब तपाईँलाई सुन्नु, गमला बनाउने कि ब्लक लाउने भनेर सोध्यो भने के भन्नुहुन्छ?
अब त्यो त
होइन, तपाईँ छान्नु पऱ्यो भने।
छान्नु पऱ्यो भने चाहिँ मलाई अलिक गमलामै ठिक लाग्छ। त्यहाँ चाहिँ आराम चेयर पनि हुन्छ नि त।
उसको हातको चक्कर गयो कि
हातको चक्करै गयो दाइको।
यो
चक्र यहाँ हानेर फुटेर कालो भएर बिग्रियो।
फेरि अलिकति च्याप्दाखेरि त, अलिकति जुत्दाखेरि त त्यो यति फका उठिहाल्छ।
ल भनेपछि
जस दाइलाई यो बाटोले फापेन है,
आज जस सरले साह्रो हँसाउनु भयो।
जस दाइलाई चाहिँ गमलाले फाप्यो भन्दै हुनुहुन्छ। अब यो बाटो तर पनि अब कम्प्लिट हुँदैछ, आज सकिँदैछ। अब बनिसकेपछि कस्तो बन्छ होइन दाइ, हामी फेरि जोडिनेछौँ।
तर गमला भन्दाखेरि यो सजिलो छ लगाउनु त।
ए
तर फेरि लाउनु त ढुङ्गाभन्दा यो सजिलो रहेछ नि, सजिलो त लाउनु चाहिँ फेरि ठुलो ठ्याक ठ्याक हुन्छ, मिलेको आउँछ होइन,
ए ढुङ्गा भन्दा
ठ्याक्कै चाहिँ मिलेपछि मिलिहाल्छ नि।
ठ्याक ठ्याक पारामा।
अनि हाम्रो यो
ल यता।
यहीसम्म मात्रै हो लगाउने।
र दर्शक महानुभाव, अहिले यहाँ श्रमदान चौतारामा चाहिँ यो बाटोको काम भइरहेको छ। हेर्न आउनेहरू पनि उत्तिकै मात्रामा हुनुहुन्छ र अहिले चाहिँ काम सकिएको छ है। मैले दिउँसो र साँझको समयको तपाईँहरूलाई जानकारी दिएँ र बाटो चाहिँ यहाँसम्म मात्र आउनेछ। र धेरैजनाले यो पानी जाने कुरो त छैन नि भन्नुभएको थियो है। यो चाहिँ ओह्रालो ओह्रालो टाइपको नै छ र यो छेउमा ढलान गरिएको छ, त्यो चाहिँ त्यहाँबाट पनि पानी जान्छ होला, कुलो त बनाइएको छैन किनभने सानो ठाउँ पनि छ, त्यही भएर पनि। र आज चाहिँ बाटोको काम चाहिँ सम्पन्न भएको छ र दाताहरूलाई सम्झिनुपर्छ है। सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी अहिले चाहिँ बाटो बनाइदिनु हुने दाताहरूलाई अब यो चाहिँ आज चाहिँ इन्टरलक राखेर सक्नु भएको छ भने अब बाँकी काम चाहिँ भोलि। र बाटो पनि हेर्दा हेर्दै चिटिक्क बनेको छ। र अहिले चाहिँ यो इन्टरलकको काम सकेपछि बालुवा लाउँदै हुनुहुन्छ डस बनाउन, डस भन्नुहुँदो रहेछ, हामीलाई चाहिँ देख्दाखेरि बालुवा जस्तै लाग्छ। र यो बाटो चाहिँ उहाँहरू सबैजना लागेर होइन लगातार गर्नु भएको छ नि त, त्यही भएर पनि यो चाहिँ छिटो सम्पन्न भयो, नत्र यति छिटो चाहिँ तयार हुने होइन है यो बाटो चाहिँ। र अहिले घुम्न आउनेहरू यति धेरै आउँदै हुनुहुन्छ है, र त्यसको कारणले गर्दा पनि यो बाटोलाई चाहिँ छिटो छिटो सक्नुपर्छ भनेर गमलाको काम राखेर होइन लाग्नु भएको छ। र दैनिकै श्रमदान चौताराको जानकारी दिइरहेको छु र हिजोभन्दा आज कस्तो भयो भनेर होइन, विशेष गरी दाताहरूलाई चासो र तपाईँहरूलाई पनि चासो हुन्छ होइन, डेली हेर्दै हुनुहुन्छ। र यस्तो छ, विशेष गरी यो बाटोको काम चाहिँ सम्पन्न भएको छ होइन, के कति बाँकी हुन्छ भोलि हुनेछ। र अहिले चाहिँ आराधनापछि चाहिँ श्रमदान चौतारा विशेष बनेको छ है घुम्न आउनेहरूको लागि। निकै टाढा टाढाबाट आउनुहुन्छ, नजिकको त आइ नै हाल्नुहुन्छ। र बाटो चाहिँ यस्तो बनेको छ, यो बिस्कुटे बुट्टा जस्तैले भन्नुभएको थियो होइन। र यो चाहिँ अहिले सिमेन्टले यसरी लाउँदै हुनुहुन्छ भने यसले चाहिँ दह्रो बनाउने काम गर्छ होइन भनेर जानकारी पनि दिइसक्नु भएको छ। उहाँ चाहिँ हाम्रो यो काम गर्ने समूहमध्येको ज्येष्ठ पनि हुनुहुन्छ। यस्तो छ, एकदमै काम सकेपछि ह्याप्पी है, काम सक्दै हुनुहुन्छ नि त आजबाट। र धेरै काम बाँकी छ चौताराको त, तर पनि बाटोको काम चाहिँ रोकिँदै होइन गर्दै गर्नुभएको थियो। अब भने चाहिँ काम भएको छ। ल तपाईँहरू पनि हेर्नुहोस् र बाटो कस्तो बन्यो कमेन्ट गरिदिनुहोस् है। यसरी अब फिनिसिङ हुँदैछ। यो खाली ठाउँमा चाहिँ ढलान गर्ने भनेर राख्नु भएको छ। अब हेरौँ कसरी ढलान हुन्छ होइन। दैनिकै जानकारी दिनको लागि आइ नै हाल्नेछु भन्दै आज चाहिँ यति नै जानकारी र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया अवश्य पनि राखिदिनु होला भन्दै आज चाहिँ मैले यति नै जानकारी दिएँ। हस् त, नमस्ते।